हेलो दर्शकवृन्दहरू, नमस्कार। तपाईँ अहिले हेर्दै हुनुहुन्छ your entertainment TV र your entertainment टिभीमा मैले आज तपाईँहरूलाई विशेष गरी आफ्नै एरियाको भ्लगलाई लिएर उपस्थित भएको छु। आफ्नै एरिया भन्नाले यो चाहिँ तपाईँको स्वयम्भूबाट लगभग 2.5 किलोमिटर पश्चिमतर्फ चाहिँ व्हाइट गुम्बा र रेड गुम्बाको बिचको भाग हो। यहाँबाट चाहिँ तपाईँले धेरै दृश्यावलोकन गर्न सक्नुहुनेछ। जस्तै यहाँबाट केही पर पर तपाईँहरूले हिमालय देख्न सक्नुहुनेछ, हिमालको दृश्यहरू। त्यसै गरी काठमाडौँको म्याक्सिमम् काठमाडौँ, ललितपुर र भक्तपुर पनि तपाईँहरूले देख्न सक्नुहुनेछ। त्यस्तै अब तपाईँले त्यो दृश्यहरूसँगै अब यो नागार्जुन जङ्गल देख्न सक्नुहुन्छ, त्यो जामाचोक जङ्गल पनि तपाईँले देख्न सक्नुहुनेछ। त्यसै गरी तपाईँले यहाँबाट जस्तै केही तल जानुभयो भने तपाईँले सिङ्गल ट्री देख्न सक्नुहुन्छ। सिङ्गल ट्री पनि खासै यो स्थानबाट टाढा छैन, सिङ्गल ट्री पनि तपाईँले देख्न सक्नुहुनेछ। त्यसै गरी तपाईँले चार नारायण मध्ये कान्छो नारायण भनेर चिनिने इचङ्गु नारायण मन्दिर पनि यहाँबाट दृश्यावलोकन गर्न सकिन्छ। यसकारण पनि यो कुनै समयमा तपाईँहरूलाई थाहा हुनसक्छ अथवा यो व्हाइट गुम्बा भनेको एकदम घुम्न आउने व्यक्तिहरूको लागि चाहिँ एकदम प्रख्यात ठाउँ थियो। त्यही भएको कारणले म तपाईँहरूलाई अहिलेको वस्तुस्थिति कस्तो छ त व्हाइट गुम्बामा भनेर तपाईँहरूलाई देखाउन आइरहेको छु। र अहिले लगभग सनसेट भइसकेको अवस्था छ। केही अग्ला अग्ला ठाउँहरूमा मात्रै तपाईँले घाम देखिरहनु भएको छ, नत्र म्याक्सिमम् काठमाडौँ उपत्यकालाई लगभग घामले छोडिसकेको छ। यो तिहारको आसपास हो दर्शकवृन्द। मैले सकेसम्म तपाईँहरूलाई अब केही समय कुर्नेछु र काठमाडौँमा तिहारको अवसरमा चाहिँ झिलिमिली बत्तीहरू तपाईँहरूलाई देखाउने मैले प्रयास गर्नेछु। तपाईँले देख्न सक्नुहुनेछ। अब केही छिनमा चाहिँ यो बत्ती बल्नेछ र त्यो दृश्य तपाईँहरूलाई पनि देखाउन मैले पहल गर्नेछु। दर्शकवृन्द, एकदम धेरै हावा चल्छ यो ठाउँमा। तपाईँ यदि गर्मी महिनामा आउनुभयो भने तपाईँलाई यसले एकदम शीतलताको अनुभूति दिन सक्छ। त्यसै गरी यो ठाउँ चाहिँ अहिले पछिल्लो समयमा तपाईँलाई जस्तै जगिङ गर्न आउनेहरूको लागि पनि एकदम राम्रो ठाउँ बनेको छ र डेटिङ अथवा मिटिङ अथवा तपाईँ आफ्नो यो सहरको कोलाहलबाट चाहिँ अलिकति गाउँ टाइपको ठाउँमा चाहिँ म जान चाहन्छु भनेर तपाईँले मन गर्नुभयो भने तपाईँलाई एकदम चिप एन्ड बेस्ट भनौँ न होइन, त्यो ठाउँ चाहिँ यो हुनसक्छ। किनकि यता वरिपरि पनि तपाईँहरूले रेस्टुरेन्टहरू, होमस्टे समेत खुलिसकेको छ। त्यसकारण म तपाईँलाई जानकारी दिन चाहन्छु, यदि तपाईँ कोही भ्लगर हुनुहुन्छ अथवा एकदम घुम्न रुचाउने मान्छे हुनुहुन्छ भने तपाईँले यो ठाउँमा आएर तपाईँले मनोरञ्जन गर्न सक्नुहुनेछ। जस्तै पिकनिक खान सक्नुहुन्छ। त्यसै गरी तपाईँहरू यदि फिल्म मेकर हुनुहुन्छ भने तपाईँलाई यो ठाउँ एकदम सुइटेबल छ। किनभने तपाईँले यदि यहाँबाट केही वरिपरि मात्रै घुम्नुभयो भने पनि तपाईँले जस्तै गाउँले टाइपका घरहरू देख्न सक्नुहुनेछ। अनि त्यस्तै तपाईँले यस्तो रमणीय ठाउँमा त हरेक किसिमको चाहिँ अब दृश्यहरू कैद गर्न सक्नुहुनेछ, चलचित्र अथवा भनौँ यो गीत सङ्गीतमा पनि तपाईँले। त्यस कारणले दर्शकवृन्द, मैले तपाईँहरूलाई आज यो देखाउन ल्याइरहेको छु। तपाईँ पनि आउनुहोस्, तपाईँ पनि यस ठाउँमा घुम्नुहोस्। तपाईँहरूलाई यो दृश्य कस्तो लाग्छ तपाईँहरूले मेरो युट्युब च्यानलमा तपाईँले कमेन्ट गर्नुहोस्, मन परेमा तपाईँले लाइक पनि गर्नुहोस् र यस्तै धेरैभन्दा धेरै दृश्यहरू म लिएर तपाईँहरू सामु आइरहनेछु। मैले फरक फरक विषयवस्तु मेरो युट्युब च्यानलमा पस्किरहेको छु। त्यसकारण पनि तपाईँले मेरो युट्युब च्यानललाई सब्सक्राइब गरेर मलाई सहयोग गर्नुहोस्, जस कारणले मैले तपाईँलाई अझै योभन्दा बढी दृश्यहरू तपाईँहरू सामु पस्किन सकौँ। हेलो साथीहरू, तपाईँले अहिले हेर्दै हुनुहुन्छ काठमाडौँको यो दृश्य। यो दृश्य दीपावली ताकाको दृश्य तपाईँले हेर्दै हुनुहुन्छ। अहिले काठमाडौँमा धेरै नै ठाउँमा चाहिँ अब बत्ती बाल्न सुरु गरिसकेका छन् र तपाईँले यहाँ झिलिमिली बत्ती देख्न थालिसक्नु भएको छ। र यस ठाउँमा तपाईँले हल्ला पनि केही सुन्दै हुनुहुन्छ। यो ठाउँबाट दृश्यावलोकन गर्नको लागि मैले चाहिँ यहाँ देश तथा विदेशदेखि पनि मान्छेहरू आएको मैले देखिरहेको छु।